म धनबहादुर ओली। हामी चाहिँ यहाँ यो भूमे गाउँपालिकाको महत्त्वको यो नैमा क्याम्प भन्ने भिरदेखि आगलागी भएर यो पुरै वन जङ्गल सखाप पारिसकेको छ र थुप्रै स्थानीयहरूले र स्थानीय यहाँको प्रहरी लागेर चाहिँ उता गाउँतिर नछिरोस् भनेर तल रोकिराख्नु भएको छ। यता चाहिँ हामीहरू 3-4 जनाको टोली चाहिँ यहाँ माथितिरको गोठहरू नष्ट नहुन् भनेर चाहिँ हामी अनि यो यहाँ खटेका छौँ। हेर्न सक्नुहुन्छ पुरै धुवाँ धुवाँ छ, यो पुरै लागिराखेको छ तलदेखि। अनि हामी चाहिँ यहाँ चाहिँ दुईवटा टावर छ, यो टावरलाई क्षति नहोस् भनेर हामी यहाँ चाहिँ आएको हो। एउटा टावर चाहिँ यहाँ यो टावर चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ एभरेस्टको हो भने यो माथि देखिने चाहिँ सुबिसुको टावर हो। सुबिसु अनि मै नै हो रिसेलर, यो चाहिँ माथिको मेरो टावर हो। अनि यहाँ चाहिँ आगो चाहिँ नपसोस् र यहाँ क्षति टावरलाई क्षति नगरोस् भनेर चाहिँ हामी यहाँ खटेका छौँ। त्यति मात्र नभएर यहाँ चाहिँ माथितिर गोठहरू पनि छन्, थुप्रै यहाँ गोठहरू छन्, घरहरू छन्। अनि घरहरू गोठहरूलाई क्षति नगरोस् भनेर हामी पनि यहाँ हिजोदेखि खटेको खटै छौँ, ताकि यहाँ यस्तो ऊ छ, घाँस छ, यस्तो घाँसहरूबाट सल्क्यो भने यहाँ चाहिँ टावरहरू क्षति गर्छ भन्ने हिसाबले हामीहरू चाहिँ यहाँ चाहिँ हामी यहाँ चाहिँ रोक्नको लागि बसिराखेका छौँ भने अरू साथीहरू प्रहरीहरू तल गाउँमा नछिरोस्, गाउँमा क्षति नगरोस् भनेर तल बाटोमा बस्नु भएको छ र कति यो यताको साइडदेखि निभाउने काम गरिराख्नु भएको छ भने हामी यता यहाँ माथिको यो फिल्ड यो हेर्न सक्ने यो फिल्डभरि चाहिँ हामीले रोक्ने कोसिसले यहाँ आएको छौँ। हामीसँग अरू कुनै त्यस्तो सामग्रीहरू त केही पनि छैन, त्यही घाँसहरू भाँचेर स्याउलाले आगोलाई चाहिँ हानेर निभाउने काम गरिराखेका छौँ। हेर्न सक्नुहुन्छ उतादेखि पनि लागिरहेको छ, उता अर्को टोली छ। अनि भने यता चाहिँ तलतिर चाहिँ ठुलो ठुलो मात्रामा भयङ्कर रूपमा आगो लागि भएको छ। यसमा भएका जति पनि बोट बिरुवा सबै नष्ट भएका छन् भने जीव जन्तुहरू पनि यसैमा नष्ट भएका छन्। यो चाहिँ करिब अस्तिको दिनदेखि लागेको आज 3 दिन लगातार लागिरहेको छ। अब यताको जङ्गलतिर छिरेको छ भने अहिले चाहिँ यता चाहिँ तल देख्न सक्नुहुन्छ कसरी यो पत्ताइराखेको छ, यहाँनिर पुगेको छ। हामी त्योदेखि माथि छिर्न नदिने भनेर चाहिँ हामी यहाँ बसेको छौँ। पानी पनि छैन, प्यासले हामी हैरान भन्दा हैरान भएको छौँ। कहाँदेखि यो भिडियो कहाँदेखि कसले हेर्दै हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र चुरोट बिडी खाएर जथाभावी नफालिदिनु होला। बच्चाहरूको हातमा सलाई लाइटर जस्तो नदिनु होला। यो कसरी आगलागी भयो यसको छानबिन पछाडि हुनेछ, तर अहिले धेरै क्षति गरिसकेको छ। वनका बोट बिरुवा अनि सिँचाइका पाइपहरू सबै सबै नष्ट भएका छन्। धन्न धन्न यहाँको गोठ र टावरहरू चाहिँ हामीले बचाउन सफल भएका छौँ। हिजो रातभरि पनि यहाँ हाम्रो प्रहरी साथीहरू खटेर यहाँ चाहिँ पस्न दिएनन्। अब आगो यहीँसम्म छिरिसकेको थियो, यहीँनिरसम्म, अब यहाँदेखि निभाइसकेका छन् भने यता पनि यहीँसम्म छिरिसकेको थियो, म देखाउन गइराखेको छु। यहाँ चाहिँ पुरै बस्ती नै बस्ती छ। यो यस्तो गोठहरूमा सल्किसक्यो भने निभाउन पनि गाह्रो हुन्छ। यस्तो घाँस छ, घना घाँस छ, यो घाँसमा टिप्यो भने पनि धेरै गाह्रो हुने भएको हुनाले हामीहरू चाहिँ यहाँ चौतर्फी घुमेर जतादेखि आगो छिर्छ त्यसलाई निभाउने काम गरिराखेको छौँ। अहिलेसम्म त कुनै क्षति हुन दिएको छैन। यहाँ चाहिँ अब यतातिर त घरहरूलाई त बचाइराखेका छन्। अब वन जङ्गलहरू त सबै नष्ट भएको छ। भर्खरै लगाएको बोट बिरुवाहरू अनि चराचुरुङ्गीहरू जीवजन्तु सबै सखाप नै भएको छ। र यो आगो कहिले यो भन्ने केही थाहा नै छैन। अब स्थानीयहरू सबै महिलादेखि पुरुष सब जुटेर आफ्नो साइड हेरेर कुरिराख्नु भएको छ। यता यहाँनिर पनि अझै पत्ताइराखेको छ, त्यो यो अगाडि निभाएको हो। अब भन्न सकिन्न, फेरि सल्किन पनि सक्छ। यो पुरै देख्नुहुन्छ यहाँ तल कालो यहाँसम्म पसिसकेको थियो, यहाँदेखि निभाइसकेपछि अब चाहिँ यहाँ चाहिँ अझै छिर्न पाएको छैन। र यदि यता छिरो एउटा चाहिँ गोठहरू नष्ट गऱ्यो भने रोक्न सकिने सम्भावनै छैन। यो चौरमा पुरै घाँस छ, यसमा फैलियो भने यिनी गोठहरू अनि टावरहरू सबै नष्ट हुने सम्भावना छ। यो भिडियो कहाँदेखि हेर्नुहुन्छ, लाइक सेयर सब्सक्राइब गरेर अरूलाई पनि पठाइदिनु होला, ताकि आगलागीबाट कति क्षति हुन्छ भन्ने बुझ्नु पर्यो। र हामीले चाहिँ बच्चा बच्चीहरूलाई लाइटर सलाई पनि नदिने, अनि हामी जथाभावी आजभोलि खडेरी छ, खडेरीमा आगो नफुक्ने, अनि चुरोट खाने व्यक्तिले पनि चुरोट खाइसकेपछि राम्रोसँग निभाएर मात्र फ्याँक्ने, खाएर त्यत्तिकै फ्याँक्दा त्योबाट पनि सल्किने सम्भावना बढी हुन्छ। यसमा एकदम ध्यान दिनुहोला भन्दै यो छोटो सन्देश मैले सेयर गरेको छु। तपाईँहरूले पनि सेयर सब्सक्राइब अनिवार्य गरिदिनु होला।